Good morning everybody and welcome back to the another episode of vlog. म तपाईँहरूमाझ फेरि नयाँ भ्लगको साथमा उपस्थित भइसकेको छु र अहिले भने चाहिँ हामी फेरि मर्निङ वाकै जाँदैछौँ। बिहानै छ, उज्यालो भन्ने पनि भर्खरै यसो देखा मात्रै पर्दैछ। अनि हामी भने चाहिँ त्यतैतिर लाग्दैछौँ है, बिहान बिहानै मर्निङ वाकको लागि। सधैँ चाहिँ पुलमा, त्यसदेखि माथिल्लो पुलमा, अनि हामी एक्सर्साइज गर्ने, then फर्केर आउने। फेरि आज भने चाहिँ दुवैजनाको 7 बजेकै ड्युटी छ। We have to join sharp 7 AM, so we have to be in hurry. बादल हेर्नुहोस् न, बिहानै माथितिर कति मजाको देखिरहेछ है। माथि थुम्कीमा सेतो बादल छ एउटा, होइन, त्यत्रो बादल लागेको छ, सेतो बादल कालो बादल मिसेर लागेको छ। अनि त्यो बादलहरूमा चाहिँ अलिअलि रातो देखिरहेछ क्या, घामको प्रकाश पर्दैछ त्यहाँ अलिअलि। हाम्रो घर छेउको कुकुर हो नि त यो अगाडि अगाडि कुद्ने चाहिँ। अनि घर जा भनेर हामीले कतिचोटि खेदाइसक्यौँ, फर्किनै मानेको छैन क्या। पुरा सुँगाइ सुँगाइ हुँदैछ दुइटाको, चिनी चिनाइ होला क्या, चिनजान होला क्या बढाएको यिनीहरूले। अहिले चाहिँ हामी यति वर आइसकिसक्यौँ नि त। अनि यो परको जोरसोखा चोक हो, अनि यो पनि सँगसँगै आइरहेछ क्या आज चाहिँ, किन हो कोनि। घर जा भनेको पनि टेर्दैन है, कुकुर सँगसँगै आइरहेछ क्या आज चाहिँ। पुरा घरदेखि नै हाम्रो साथी भएर आइरहेछ यो है। अनि यता आउनुदेखि डराउँदैछ, यहाँ बाटोमा पनि पुरा कुकुर, अरू कुकुरहरूले एट्याक हान्छ नि त, अनि पुरा अरूलाई कराउँदै लिएर आइदिरहेछ है। अनि चिनेको कुकुर हो नि त। अहिले भने चाहिँ हामी झोरलुङ्गे पुलमा आइपुग्यौँ कि, यसलाई चाहिँ पुरा डर लाग्दैछ तर पनि बाटोमा हिँड्नुलाई चाहिँ। अहिले भनेको चाहिँ 5:30 पनि ठ्याक्कै भएको छैन के, 5:27 मात्रै हुँदैछ होइन। अनि हामी भने चाहिँ तर पुलमा आइसकिसक्यौँ। के को यो? यहाँनिर हेर्नुहोस् न, यो पुलमा के बाइकहरू कुदाउँछ नि त सर, अनि बाइकमा यहाँनिर चारो लिएर आएको रहेछ कि कसले सबै पखाउनु भएछ। अनि यहाँ तल जङ्गलैभरि छ, हेर्नु न, चारो यति धेरै पखाउनु भएछ। हामी चाहिँ अहिले माथिल्लो पुलमा आइपुगिसक्यौँ नि त। अनि यहाँनिर तपाईँहरूले देख्न सक्नुहुन्छ कि अरिङ्गालको यत्रो गोला छ कि यो माथि रुखमा, यो बिचको रुखमा छ कि कत्रो ठुलो छ। अब त्यहाँनिर अरिङ्गाल चाहिँ छ कि छैन थाहा छैन, यहाँबाट हेर्दा त देखिँदैन। अब हल्का उडेकोहरू त देख्नुपर्ने हो नि त अरिङ्गाल छ भने, तर देखिएन कि। तर गोला चाहिँ मजाको छ है यहाँनिर। हामीले चाहिँ पुलमा मजाको स्ट्रेचिङहरू गऱ्यौँ होइन, हल्का मैले पुसअप गरेँ, हल्का एक्सर्साइज गरेँ नि त। अब फेरि आज चाहिँ नयाँ एक्सर्साइज गर्ने ल। यसरी बालुवामा हिँड्नु अरे के पानीमा, अनि यसले चाहिँ पुरा कुर्कुजाको एक्सर्साइज हुन्छ होइन। अनि यसमा कुर्कुजामा जति पनि फोहोर कुराहरू अडिएको हुन्छ त्यो खेर जान्छ। यो भने चाहिँ अनदर टाइप्स अफ एक्सर्साइज है, जो चाहिँ कुर्कुजाको लागि हो। अनि हामी यहाँ बुढाबुढी खोलाको पानीमा त्यही एक्सर्साइज गर्दैछौँ। यहाँनिर खोलामा चाहिँ हामीले बालुवासँग गिटीसँग हल्का फल्का एक्सर्साइज गऱ्यौँ है। अनि नयाँ फिलिङ्स लाग्यो क्या, नयाँ तरिका लाग्यो है। यहाँनिर चाहिँ यस्तो बालुवा भएको ठाउँमा आएर यहाँ माथि क्याच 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 हिँड्नुभयो भने चाहिँ फिलिङै अर्कै हुने क्या, अर्कै मजा हुने क्या। अनि तैमाथि बिहान बिहानैको चिसो पानी है मजाको। अनि हामीले यहाँनिरको एक्सर्साइज पनि सक्यौँ। मैले यहाँनिर हल्का पेटको एक्सर्साइज पनि गरेँ। अब भने चाहिँ फेरि फर्किन्छौँ है त। बिहानैको समयमा बादल कस्तो मजाको लागिरहेछ है। अनि तैमाथि यो सर्दु खोला सरर सनननन गरेर बगिरहेछ, एकदम रमाइलो हो क्या यो चाहिँ। ल त गाइजहरू, ड्युटी लाग्यो है त, 7 बजेको ड्युटी छ बुढाबुढीकै। अनि बुढाबुढी हिँड्यो। अनि आज पनि तपाईँहरूको माझमा काम गरेकै भिडियोहरू लिएर आउनेछु। सो तपाईँहरूले लाइक सेयर सब्सक्राइब चाहिँ अनिवार्य गरिदिनु होला है। ल त लाग्यो है त ड्युटीतिर। हामी भने चाहिँ अहिले धरान 5 एरिया आइसकिसक्यौँ। अनि यहाँको काम पनि हामीले सकाइदियौँ है, सजिलो काम परेको थियो। 5को यहाँनिर नगरपालिकाको खोप केन्द्रमा परेको रहेछ काम। अनि यहाँको पनि भइसक्यो। हामी अब फेरि अनदर टास्कमा जान्छौँ है त। स्टेडियम। यहाँनिर हेर्नु न, पुरा कागहरू कराउँदैछ है। एउटा कागको साथी चाहिँ यहाँनिर मरेर झरिगएछ है, करेन्ट लागेर ल्याम्मै झरेछ। अनि माथिबाट पुरा ठुङ्नु आउँदैछ क्या, पुरा पुरा ठुङ्दैछ, भरे आँखामा टोकेर प्याच्चै आँखा निकाल्यो भने। यिनीहरू चाहिँ माथि कराउँदैछ है पुरा काका गर्दै। अनि तिनीहरूको साथी चाहिँ एकजना चाहिँ यहाँनिर प्लात्तै करेन्ट लागेर झर्दैछ। त्यही भएर यिनीहरू चाहिँ पुरा ठुङ्नुलाई माथिबाट कराउँदैछ क्या। कमिलै कमिला हुन थालिहाल्यो क्या यसको आँखा हुन्थ्यो हेर्नु न, प्याच चाहिँ झऱ्यो है, यस्तो आँखा पनि सुन्निहालेछ। करेन्ट लाग्दो रहेछ क्या चराहरूलाई पनि कहिलेकाहीँ चाहिँ। यिनीहरूको साथी मरेको पुरा कराउँदै रुँदैछ। यिनीहरू रुको होला क्या, मान्छे भए पो उहाँ उहाँ गर्दै रुन्थ्यो है, यिनीहरू चाहिँ कहाँ कहाँ गर्दै रुँदैछ। अहिले भने चाहिँ हामी पानबारीको यहाँनिर घोपाली टोल भन्ने ठाउँमा आइपुगिसक्यौँ नि त। पुरा जङ्गलै जङ्गल छ है। हामी यहाँनिर घोपाली टोलमा आएर काम भने स्टार्ट गरिसक्यौँ। दाइ भने पोलै चढ्दै हुनुहुन्छ अनि म भने सधैँ चाहिँ तार बोकेरै घर घर जाँदैछु। हेर्नु न कति मजाको ठाउँ के, वरिपरि हरियाली, जङ्गलै जङ्गल, रुखै रुख। अनि यता माथितिर बाख्रा चराउनेहरू पनि लस्कर है यति धेरै। अनि त्यही एरियामा हामी अहिले भने काम गर्दैछौँ। अब भने चाहिँ हामी पनि कामको अन्तिम अन्तिमतिर आइपुग्यौँ है, किनभने घरमा तार पुगिसक्यो, सेटिङ गर्नु बाँकी छ। अब दाइले सेटिङ गर्नुहुन्छ, then चल्छ। ल त गाइजहरू, हामीले यहाँ सतीसाले भन्नु पानबारीको काम सकायौँ। अनि अब भने फेरि धरानतिरै फर्किन लागेको, मङ्गलबारेदेखि नि पर विष्णु चोक टाढा जानुपर्ने छ। सो अब हामी त्यतातिर लाग्छौँ है त। ल त गाइजहरू, अब भने चाहिँ फेरि खाना खानै चल्दिएको है, टाइम भयो नि त, 12 बज्नु लाग्यो। सो खाना खानु जाने, then फेरि काममा भेटौँ है त। खाना खाइवरी फेरि हामी चाहिँ मेन रोडमा काम गर्नु आइरहेछौँ है। यो रोड भनेको चाहिँ धनकुटा जाने रोड हो, धरानदेखि है मेन रोड हो। अनि यही मेन रोडमा काम गर्न लागेको छौँ। एकै ठाउँको तार है, यहाँनिर बाँदरले हानिदिएको छ, यहाँ पनि बाँदरले हानिदिएको छ मजाले। अनि यो चाहिँ मुसाले हानेको है, बाँदरले टोकेको होइन यो चाहिँ। यो मुसाले हानेको, यो मुसाले हानेको, यी किचिङ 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 भित्र घरभित्र हो क्या यो चाहिँ। अहिले भनेको चाहिँ यहाँनिर बाँदरले खाइदिएको, त्यही माथि मुसाले खाइदिएको, तनाव दिन्छ हामीलाई काम गर्दा है। यहाँनिर हेर्नुहोस् न बाहिर, यो चाहिँ घर बाहिर हो, बाँदरले खाइरहेको छ। त्यहाँ टोके पनि बिग्रिने चाहिँ गएको छैन, तर कुनै दिन फेरि बिगारिदिन्छ। अहिले भने चाहिँ हामीले यहाँनिर ब्याङ्कको पनि काम सकाइदियौँ है। यहाँनिर ब्याङ्कको काम चाहिँ हामीले मेसिन मगाइवरी जोडिदियौँ है, यहाँको काम चाहिँ सक्यो। अब भने हामी फर्किँदैछौँ र हेडिङ टुवर्ड्स अनदर टास्क। हामी अहिले चाहिँ पुरानो बजार साइडको अर्को साइडमा आएको छौँ कि, यहाँ पनि फेरि बाँदरले प्लातप्लित उडाइदिएछ तार। बाँदरले के अहिले चाहिँ यहाँनिर चाहिँ यस्तो हावामा बसिवरी टोक्दैछ है तार। अनि तार झारीवरी हामी भने बनाउँदैछौँ। यहाँ पनि मेसिनै हान्ने हो र मेसिनले नै जोड्ने हो। यो मेसिन हानेको चाहिँ यसरी जोडियो है, ट्याक्क लगाएर मेसिन चाहिँ त्यहाँ जोडियो। अनि अब भने फेरि पोलमा बाँधेर अनि बट्टामा हाल्नु बाँकी। यसरी बाँदरले नखाइदिने हो भने हामीले यसरी पोल चढी चढी दुःख गर्नै पर्दैन थियो है। यो एरियामा त बाँदर त यति आउँछ कि के भनेर तपाईँहरूलाई होइन, ओभर आउँछ बाँदर होइन, अति नै धेरै आउँछ कि। अब भने चाहिँ हाम्रो यहाँको काम पनि सकिन सकिन लाग्यो है, किनभने अन्तिम बक्समा छिराउने काम हुँदैछ। दाइले त्यहाँनिर बट्टामा छिराउने काम गर्दै हुनुहुन्छ, तारलाई छिराइसकेपछि हाम्रो काम सकिन्छ है त। अनि आजको लागि भने चाहिँ हाम्रो this is our last work है, योभन्दा बेसी चाहिँ नगर्ने। पुरा बिहान 7 बजीदेखिको अहिले अब 6 बज्नु लाग्यो, पुरा गधा जत्तिकै पेलिरहेको छ है। सो अब भने चाहिँ this is our last work, then हामी अफिस जान्छौँ, पहिला काम गर्छौँ है त। ल त गाइजहरू, आजको लागि हामीले अन्तिम कामलाई पनि गरिसकायौँ। अब भने चाहिँ कम्प्लिटली अफिस जाने हो, then room जाने है त। सो आजको लागि भिडियो तपाईँहरू माझमा यति नै। भोलि नयाँ भिडियोको साथ फेरि आउनेछु, तबसम्म किप सपोर्टिङ। आजलाई बाई बाई।